यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा, उसके आगे इसमें डिसिप्लिनरी एक्सन लूंगी।
भारतमा एकजना बुटवलकी प्रकृति लम्साल नाम गरेकी एक नेपाली चेलीलाई कलेजबाट र एउटा युवाबाट ह्यारेसमेन्ट, ब्ल्याकमेल गरेर हत्या गरिएको छ। यसको विरुद्धमा नेपाली विद्यार्थीहरूले आवाज उठाउँदा उनीहरूलाई देश निकाला गरिएको छ। यसबारेमा डिटेल्समा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला।
सच बताना, कुछ उल्टा सीधा कर दूंगा। माफी मांग प्रकृति, मेरे मुंह मत लग।
तँहरूको यो युनिभर्सिटीले 40,000 स्टुडेन्टलाई खुवाएर राखेको छ। त्यो चाहिँ तेरो पुरा देशको बजेट होइन, त्यति त तेरो देशको बजेट पनि होइन। तँहरू को होस्? हाम्रो प्रकृति लम्साल जो चाहिँ युनिभर्सिटीमा झुन्डिएको भेटियो। अब उनी झुन्डिन्, उनीलाई झुन्ड्याइयो, हामी रिपोर्ट गरौँ। तर तिनै प्रकृतिले 4 हप्ता अगाडि इन्टरनेसनल रिलेसन अफिसमा गएर मलाई कोहीद्वारा हरासमेन्ट भइरहेको छ, हरेक दिन मलाई जिउन गाह्रो बनाइरहेको छ, म तनावमा छु, स्ट्रेसमा छु भनेर उनले त्यहाँ गएर उजुरी हालिसकेको। तर 4 हप्तासम्म त्यो अफिसबाट केही पनि एक्सन नभएको। त्यो देख्दाखेरि के थाहा हुन्छ भने उनको लाइफ, उनको डे टु डे लाइफ सहज थिएन। उनी कुनै तनाव र स्ट्रेसमा हिँडिरहेकी थिइन्, त्यसकै नतिजा हुनसक्छ यो। अब यो केस प्रकृतिको न, त्यो घटना पछाडि नेपाली 500 स्टुडेन्टलाई, त्यहाँ पढिरहेको 500 स्टुडेन्टलाई दुर्व्यवहार गरेर बाहिर निकालिएको, झोलाहरू फ्यालिदिएको, कुटेको पिटेको, जसले निस्किन मान्दैन त्यसलाई घिसारेर निकालेको, हेपेको इन्डियनहरूले र ऱ्यान्डमली लगेर ट्रेन स्टेसनमा छोडिदिएको।
एउटा नेपाली चेलीको हत्या भएको छ र उसको बारेमा बोल्दाखेरि, उसको प्रोटेस्टमा बोल्दाखेरि सबै नेपाली स्टुडेन्टहरूलाई स्कुलबाट निकालेको छ, कलेजबाट, युनिभर्सिटीबाट निकालेको छ भनेर गुनासो पोख्न आउँदाखेरि संसद भवनमा कुरो राख्न दिइँदैन। मेरो देशको हालत, साला कुत्ताहरूलाई नै त दुई चारवटा बेलुन फुटेर हल्का छाला खुत्तेको खुत्तेहरूलाई भेट्ने टाइम छ होइन? त्यो नचाहिने भिखारीहरूलाई त्यो चाहिँदै नचाहिने काम हुन्छ नि, त्यो नेपालमा अस्तित्व नै छैन त्यसको कुनै, त्यो भिखारीले नाम चिनिन् के केले चिनिहरूलाई भेट्ने फुर्सद छ। तर लुट्न, खान, भ्रष्टाचार गर्न बाहेक अरू केही पनि आउँदैन। यो बाहेक उनीहरूको दिमागमा केही सुझ्दैन। यो साला कुत्ता गुहानीहरूलाई त म केही पनि अपिल गर्दिनँ होइन। तपाईँहरूलाई चाहिँ यति भन्छु कि सक्दो आवाज उठाइदिनु होइन। हाम्रो देशको चेली र हाम्रो देशको स्टुडेन्टहरूले चाहिँ न्याय पाउनै पर्छ।
अनि तपाईँहरू भारतीय दुईजना शिक्षिकाले र किट युनिभर्सिटीले हाम्रो नेपाललाई र नेपाली विद्यार्थीहरूलाई के भनेको थियो, कस्तो व्यवहार गरेको थियो, यसबारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। म यसबारेमा तुरुन्तै तपाईँहरूको कमेन्टलाई लिएर अर्को भिडियो बनाउने छु।